नमस्कार सबैजनालाई। आज म तपाईहरुकोमा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले आज मिति 2081 जेठ 26 गते चौथो तह पदको द्वितीय पत्र अन्तर्गत गणितमा सोधिएका प्रश्नहरूको समाधान लिएर उपस्थित भएको छु। यो प्रश्नहरू तपाईहरुको सङ्घीय खरिदारको परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण हुनेछ। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको चाहिँ प्रश्न नम्बर 11 मा रहेको थियो, 12 फिट लम्बाइ भएको एउटा घनाकार कोठामा 3 फिट किनारा भएको दुईवटा झ्याल र 7 बाई 3 फिट भएको एउटा ढोका छन् भने कमा भनेको छ उक्त कोठाको भुइँको क्षेत्रफल पत्ता लगाउनुहोस्। त्यसपछि दोस्रोमा भनेको छ झ्याल ढोका बाहेक 4 भित्ताको क्षेत्रफल पत्ता लगाउनुहोस् र तेस्रोमा भनेको छ 10 प्रति वर्ग फिटका दरले उक्त कोठाको 4 भित्ता प्लास्टर गर्दा लाग्ने खर्च पत्ता लगाउनुहोस्। अब यहाँ चाहिँ झ्यालको कोठा चाहिँ घनाकार भनेको छ हैन, भन्नाले लम्बाइ चौडाइ उचाइ सबै चाहिँ के भयो त एउटै हुन्छ, 12 फिट नै हुन्छ। यहाँ चाहिँ झ्यालको 3 फिट किनारा भएको भनेको छ, यसलाई चाहिँ हामीले वर्गाकार बुझ्नु पर्यो, किनभने एउटा किनारा मात्रै मतलब 3 फिट किनारा भनेको छ, यो वर्गाकार बुझ्नु पर्यो। अब यहाँ चाहिँ समाधान गर्दाखेरि घनाकार कोठाको लम्बाइ 12 फिट, झ्यालको किनाराको लम्बाइ 3 फिट रहेको छ। दुईवटा झ्यालको क्षेत्रफल चाहिँ के हुन्छ त 2 इन्टु एल स्क्वायर भन्नाले किन यो झ्यालको चाहिँ लम्बाइ 3 को स्क्वायर हुन्छ भन्नाले 18 वर्ग फिट चाहिँ यो दुईटा झ्यालको चाहिँ के हुन्छ त क्षेत्रफल हुन्छ। त्यस्तै कोठामा चाहिँ ढोका पनि रहेको छ, 7 बाई 3 फिटको भएको ढोकाको क्षेत्रफल के हुन्छ त 21 वर्ग फिट हुन्छ। अब एकमा के भनेको छ त कोठाको भुइँको क्षेत्रफल। अब भुइँको क्षेत्रफल भन्नाले अब लम्बाइ चौडाइ बराबर हुन्छ, त्यही भएर भुइँको क्षेत्रफल के हुन्छ त एल स्क्वायर इक्वल टु 144 वर्ग फिट चाहिँ भुइँको क्षेत्रफल हुन्छ। त्यसपछि दोस्रोमा भनेको छ झ्याल ढोका बाहेक 4 भित्ताको क्षेत्रफल। अब झ्याल ढोका बाहेक 4 भित्ताको क्षेत्रफल के हुन्छ त यो 4 भित्ताको क्षेत्रफल चाहिँ 4L square हुन्छ भन्नाले अब 4L square minus यो भयो झ्यालको क्षेत्रफल र यो ढोकाको क्षेत्रफल हैन। अब यहाँ चाहिँ 4 इन्टु एल स्क्वायर, एल कति दिएको छ त 12 हैन। यसरी चाहिँ यो सल्भ गरेर कति आउँछ त 537 चाहिँ वर्ग फिट यो झ्याल ढोका बाहेक यो पर्खालको चाहिँ क्षेत्रफल आउँछ, 4 भित्ताको क्षेत्रफल आउँछ। अब तेस्रोमा भनेको छ प्रति वर्ग फिट 10 का दरले कोठाको 4 भित्ता प्लास्टर गर्दा लाग्ने खर्च चाहिँ कति हुन्छ त 1 वर्ग फिटमा 10 रुपियाँ लाग्छ भने 537 वर्ग फिट चाहिँ प्लास्टर गर्नु छ भने जम्मा कति खर्च लाग्छ त 5370 रुपियाँ खर्च लाग्छ। त्यस्तै अब प्रश्न नम्बर 12 मा रहेको छ तलका प्रश्नहरूको समाधान गर्नुहोस्। एक कमा भनेको छ एउटा व्यापारीले सामान किन्दा नक्कली तराजुले जोखी 20% नाफा निकाल्दछ हैन, र बेच्दा 20% नाफा गर्दछ भने उसले समग्रमा कति प्रतिशत नाफा गर्छ होला, हिसाब गरी पत्ता लगाउनुहोस्। अब यहाँ चाहिँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसले चाहिँ किन्दाखेरि पनि 20% नाफा गर्छ भन्नाले तौलमा है, यहाँ चाहिँ भनेको छैन तर नक्कली, यहाँ चाहिँ नक्कली तराजु भनेको छ भन्नाले यसले तौलमा भन्नाले 100 केजी यसले सामान किन्छ भने 120 केजी लिइहाल्छ है। कुनै अर्को व्यापारीसँग यसले सामान किन्दाखेरि किन्छ 100 केजी, तर नक्कली तराजुको प्रयोग गरेर यो 20% बढी लिइहाल्छ, 120% लिइहाल्छ। तर बेच्दाखेरि चाहिँ यसले बेच्छ 80 केजी मात्रै बेच्छ हैन, तर दाम चाहिँ कतिको लिन्छ, पैसा चाहिँ 100 केजीको लिन्छ, कि भन्नाले 20% कम दिन्छ, बेच्दाखेरि 20% कम दिन्छ र किन्दाखेरि 20% बढी लिन्छ, यो भनेको छ। अब यहाँ चाहिँ यसको चाहिँ एन्सर तपाईँहरूले फरक फरक पाउनुभयो होला। यसको एक्चुअल एन्सर चाहिँ म यसमा सल्भ गरेको छु। मानौ एक केजी सामानको क्रय मूल्य रु 1 छ वा 1 माने पनि हुन्छ र व्यापारीले चाहिँ 100 केजी सामान किन्दा हैन, व्यापारीले 100 केजी सामान किन्दा प्रश्नअनुसार नक्कली तराजुले जोख्दा 20% नाफा लिन्छ हैन। प्रश्नले के भनेको छ त कि नक्कली तराजु प्रयोग गरेर उसले चाहिँ 20% नाफा लिन्छ भन्नाले 100 केजी सामान खरिद गर्दा उसले चाहिँ 120 केजी सामान लिन्छ भन्नाले 20% बढी लिन्छ एमाउन्ट हैन। अब अर्थात् 120 केजी सामानको क्रय मूल्य 100 एक्स हुन्छ भन्नाले 120 केजी सामान उसले लिन्छ तर पैसा चाहिँ कतिको तिर्छ? 100 केजीको मात्रै तिर्छ। हामीले 1 केजीको 1 एक्स मानेका छौँ भने 100 केजीको कति हुन्छ त? 100 एक्स। लिनलाई 120 केजी सामान लिन्छ तर पैसा चाहिँ कति तिर्नुपर्छ उसलाई त? 100 केजीको मात्रै तिर्नुपर्छ। अब यहाँ पनि यो मानेका नै छौँ हामी, 100 केजी जुन एमाउन्ट छ नि त्यो मानेका नै छौँ हैन। 100 केजी मानौँ न उसले चाहिँ किन्यो हैन, र 1 केजीको मूल्य चाहिँ एक्स छ। अब दोस्रो शर्त अनुसार है, दोस्रो शर्त अनुसार चाहिँ के भनेको छ त? सामान बेच्दा 20% नाफा गर्छ भन्नाले 100 केजी सामान बेच्दा उसले 80 केजी मात्रै दिन्छ हैन, बेच्छ 100 केजी हैन, मतलब लिने व्यक्तिलाई चाहिँ 100 केजी बेच्छ हैन, तर उसले आफ्नो चाहिँ दिन्छ कति त? 80 केजी मात्रै चाहिँ बेच्छ। अर्थात् चाहिँ 80 केजी सामानको विक्रय मूल्य उसले चाहिँ कति लिन्छ त? 100 केजी सामानको क्रय मूल्य लिन्छ हैन। 80 केजी सामान बेच्छ तर 100 केजीको मूल्य लिन्छ। यसमा चाहिँ जतिमा किनेको छ त्यतिमा नै बेचेको मान्नु पर्यो, किनभने यहाँ चाहिँ तौलमै चाहिँ उसले नाफा गरेको छ, क्रय मूल्यभन्दा विक्रय मूल्य बढिराखेको छैन, तौलमै चाहिँ के गरेको छ त? नाफा गरेको। भन्नाले 80 केजी सामान बिक्री गर्दाखेरि उसले 100 केजी सामानको क्रय मूल्य बराबरको चाहिँ पैसा लिन्छ भन्नाले 100 एक्स, 100 केजी सामानको क्रय मूल्य भन्नाले 100 एक्स। अब 120 केजी जम्मा उसले चाहिँ किनेको सामान चाहिँ 120 केजी छ। अब नाफा निकाल्नको लागि 120 केजी सामान किनेकोमा उसलाई लागत कति लाग्यो र 120 केजी सामान बिक्री गर्दाखेरि उसलाई जम्मा आम्दानी कति भयो त्यो निकाल्नु पर्यो। यहाँ 120 केजी यदि 80 केजी सामान बेच्दाखेरि 100 एक्स हुन्छ, 120 केजी सामान बेच्दाखेरि कति उसलाई चाहिँ नाफा हुन्छ, कति विक्रय मूल्य हुन्छ त? 100/80 इन्टु 120। यसरी चाहिँ गर्दाखेरि 150 एक्स चाहिँ उसले 120 केजी सामान बेच्दाखेरि 150 एक्स रुपियाँ चाहिँ के गर्छ त? प्राप्त गर्छ। अब यहाँ चाहिँ समग्रमा उसलाई नाफा कति हुन्छ त? विक्रय मूल्य माइनस क्रय मूल्य, उसलाई नाफा कति भयो? 150 एक्स, तर उसले तिर्यो कति त? मतलब 100 एक्स मात्रै तिर्यो। अब नाफा कति भयो त? 50 एक्स। अब नाफा प्रतिशत निकाल्दाखेरि नाफा प्रतिशत के हुन्छ त? नाफा बाई क्रय मूल्य इन्टु 100। नाफा भयो 50 एक्स, क्रय मूल्य चाहिँ 100 एक्स छ हैन, इन्टु 100 गर्दाखेरि कति आउँछ त? 50% आउँछ हैन। कतिजनाले अब यसलाई चाहिँ सल्भ गरेर कम्पाउन्ड गरेर 20% 20%लाई कम्पाउन्ड गरेर 44% एन्सर निकालेको होला। यो चाहिँ यसको एक्चुअल एन्सर चाहिँ 50% हुन्छ है। अब अर्कोमा चाहिँ त्यही प्रश्नको खमा रहेको छ, सोनियाले 20% छुट र 13% भ्याट सहित एउटा लुगा धुने मेसिन रु 31,188मा किनिन् भने उक्त मेसिनको अङ्कित मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ यसलाई दुई तरिकाबाट बनाउन सकिन्छ। पहिला चाहिँ एक्स मानेर पनि गर्न सकिन्छ। मानव लुगा धुने मेसिनको अङ्कित मूल्य रु एक्स छ, छुट चाहिँ कति प्रतिशत रहेको छ त? 20%। अब छुट पछिको मूल्य के हुन्छ त? अङ्कित मूल्य माइनस अङ्कित मूल्यको 20%। यसलाई चाहिँ गर्दाखेरि एक्स माइनस एक्सको 20% निकाल्दाखेरि 4x/5, यो चाहिँ के भयो त? छुट पछिको मूल्य। अब छुट पछिको मूल्यमा चाहिँ के जोडिन्छ त? भ्याट जोडिन्छ। भ्याट कति रहेको छ त? 13%। अब भ्याट सहितको मूल्य हैन, भ्याट सहित मेसिनको मूल्य के हुन्छ त? छुट पछिको मूल्य प्लस छुट पछिको मूल्यमा 13% भ्याट लाग्ने हो हैन। यहाँ चाहिँ छुट पछिको मूल्य कति आएको छ त? 4x/5 plus 4x/5 को 13% हैन। यसलाई चाहिँ सल्भ गर्नुभयो भने कति आउँछ त? 113 एक्स बाई 125। यो चाहिँ के भयो त? भ्याट सहितको मूल्य भयो। अब प्रश्नअनुसार हामीलाई चाहिँ भ्याट सहितको मूल्य दिइहालेको छ। प्रश्नअनुसार के हुन्छ त? भ्याट सहितको मूल्य 113 एक्स बाई 125 इक्वल टु 31,188 दिइहालेको छ। यसलाई सल्भ गर्नुभयो भने एक्स इक्वल टु के हुन्छ त? 34,500। भन्नाले अङ्कित मूल्य हैन, उक्त मेसिनको अङ्कित मूल्य कति रहेको छ त? 34,500 रहेको छ। यसलाई चाहिँ अर्को तरिकाबाट सर्टकटबाट पनि गर्न सकिन्छ। यहाँ चाहिँ छुट चाहिँ 20% दिएको छ, भ्याट 13% दिएको छ हैन। यसलाई चाहिँ एक्स नमानिकन पनि बनाउन सक्छौँ। यहाँ चाहिँ हेर्नुहोस्, भ्याट सहितको मूल्य 31,188 दिएको छ। अब यो भ्याट सहितको मूल्य चाहिँ कसरी आएको छ भन्दाखेरि छुट पछिको मूल्यमा 13% जोडेर आएको छ भ्याट सहितको मूल्य हैन। अघि चाहिँ हामीले निकाल्दाखेरि अघिको विधिबाट भ्याट सहितको मूल्य चाहिँ कसरी निकालिन्छ त छुट पछिको मूल्य प्लस भ्याट प्रतिशत हैन, त्यसको भ्याट प्रतिशत भन्नाले छुट पछिको मूल्यको 113% भनेर बुझ्न सकिन्छ वा भ्याट बाहेकको मूल्यको 113% इक्वल टु भ्याट सहितको मूल्य बुझ्न सकिन्छ। भन्नाले भ्याट बाहेकको मूल्य कति हुन्छ त भ्याट बाहेकको मूल्यको 113% 31,188 हुन्छ। यहाँ भ्याट बाहेकको मूल्य चाहिँ कति आउँछ त यसलाई सल्भ गर्नुभयो भने 27,600 आउँछ। यो भ्याट बाहेकको मूल्य भयो। भ्याट बाहेकको मूल्य भनेकै त के भयो त छुट पछिको मूल्य। छुट पछिको मूल्य इक्वल टु के हुन्छ त भ्याट बाहेकको मूल्य 27,600। अब छुट चाहिँ कति प्रतिशत दिएको छ 20% है, माथि नै रहेको छ। छुट चाहिँ 20% दिएको छ भन्नाले यो अङ्कित मूल्यको 80% इक्वल टु के हुन्छ त छुट पछिको मूल्य, किनभने 20% छुट दिएको छ भन्नाले 100%बाट मतलब 80% मात्रै रहिहाल्छ। अङ्कित मूल्यको 80% इक्वल टु चाहिँ के हुन्छ त 27,600। अब अङ्कित मूल्यको 80%लाई चाहिँ सल्भ गर्नुभयो भने अङ्कित मूल्य कति आउँछ त यो ठ्याक्कै 34,500 यहाँ पनि आयो। यो मेथडबाट पनि बिना एक्स मानिकन बनाउन सक्छ हामी। यसलाई चाहिँ मैले रफमा अर्को मेथड पनि गरिदिएँ। अब अर्को चाहिँ रहेको छ प्रश्न नम्बर 13 मा तलको तालिका 120 जना विद्यार्थीको तौल केजीमा हैन दिएको छ। यी सबै विद्यार्थीको मिन औसत तौल चाहिँ 50 केजी छ भने छुटेको स्थानहरू एक्स र वाइको मान पत्ता लगाउनुहोस्। यसमा चाहिँ हेर्नुहोस् है, यो चाहिँ अविच्छिन्न श्रेणीको हिसाब रहेको छ। यो तथ्याङ्कलाई चाहिँ यसरी प्रस्तुत गर्दाखेरि हैन n equal to चाहिँ 120 दिएको छ र समेसन एफ यो मिड भ्यालु चाहिँ हामीले निकालेका छौँ। मिड भ्यालु भनेको यो 0 प्लस 20 बाई 2 यो 10 आउँछ, 20 प्लस 40 बाई 2 भनेको 30, यो मिड भ्यालु यसरी निकालिएको छ हैन। यसरी अब एफएम भनेको बारम्बारता र मिड भ्यालुको मल्टिप्लाई गरेर यो चाहिँ सबै जोडेर कति आउँछ त 34 हैन, यहाँ 3480 प्लस 30 एक्स प्लस 70 why हैन यसरी आउँछ। अब प्रश्नअनुसार चाहिँ जम्मा त्यो विद्यार्थी सङ्ख्या कति रहेको छ त 120 जना, n equal to 120 जना। अब n equal to चाहिँ कसरी आएको छ त यो सबै जोडेर आउनु पर्यो 120 हैन, 17 plus x plus 32 plus y plus 19 यो सबै जोडेर कति आउनु पर्यो त 120 आउनु पर्यो। यसरी चाहिँ गर्दाखेरि x plus y equal to कति आउँछ त 1252 र x equal to 52 minus y, यसलाई हामी इक्वेसन 1 मान्छौँ। किनभने यहाँ चाहिँ दुईवटा भेरिएबल छ है, एक्स र वाइ दुइटैको मान पत्ता लगाउनु छ। एउटै भएको भए हामी औसतवाला तरिकाबाट नै सल्भ गर्न सक्थ्यौँ। अब चाहिँ मध्यक पनि दिएको छ 50 हैन। मध्यक इक्वल टु के हुन्छ हाम्रो formula summation FM by N. यो समेसन एफएम चाहिँ हामी निकालेका छौँ 3480 प्लस 30 एक्स प्लस 70 why by 120। यसलाई चाहिँ सल्भ गर्नुभयो भने अब सल्भ गर्दाखेरि यहाँ चाहिँ एक्सको भ्यालु जुन हामी माथि निकालेका छौँ, एक्सको भ्यालु यहाँ x equal to 52 minus y, यो चाहिँ राख्छौँ यहाँ एक्सको भ्यालु 30 एक्स छ नि, एक्सको ठाउँमा चाहिँ हामीले 52 माइनस why राख्यो एक्सको भ्यालु। यसरी गर्दाखेरि सल्भ गर्नुभयो भने वाइको भ्यालु कति आउँछ त, वाइको भ्यालु तपाईँको 24 आउँछ हैन। वाइको भ्यालु 24 आयो। अब वाइको भ्यालु चाहिँ यस इक्वेसन 1 मा राख्दाखेरि एक्स इक्वल टु के हुन्छ त 52 माइनस why भन्नाले 28 आउँछ हैन। अब अत चाहिँ एक्सको भ्यालु 28 भयो र वाइको भ्यालु 24 हुन्छ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, रामको सुरुको वार्षिक आम्दानी 2,60,000 थियो। उक्त आम्दानी पहिलो वर्षमा 15% र दोस्रो वर्षमा चाहिँ 20%ले वृद्धि भयो भने अब उसको वार्षिक आम्दानी कति पुग्यो होला भनेर सोधेको छ। अब यहाँ चाहिँ रामको सुरुको वार्षिक आम्दानी 2,60,000 छ हैन। पहिलो वर्षमा 15%ले बढेपछि उसको आम्दानी कति हुन्छ त 2,60,000 प्लस 2,60,000 को 15%, यसलाई चाहिँ यो त साधारण रहेको छ, यसको कति आउँछ त 2,99,000 चाहिँ आउँछ यो पहिलो वर्षमा चाहिँ 15%ले वृद्धि हुँदाखेरि। अब फेरि दोस्रो वर्षमा चाहिँ कति प्रतिशतले भनेको छ त 20%ले वृद्धि भएको छ हैन। दोस्रो वर्षमा 20%ले वृद्धि हुँदा वार्षिक आम्दानी कति पुग्छ त 2,99,000 पहिला नै थियो प्लस यसको 20%। यसलाई चाहिँ सल्भ गर्नुभयो भने 3,58,800 आउँछ है। रामको 2 वर्षपछि वार्षिक आम्दानी कति पुग्छ त? 3,58,800 पुग्छ। अब प्रश्न नम्बर 15 मा रहेको छ, मुद्रा विनिमय दर अनुसार कुनै समय अमेरिकन डलर 1 बराबर नेहरू हैन भन्नाले नेपाली रुपियाँ 110.12 रहेको छ र 1 पाउन्ड बराबर नेहरू 162 थियो भने अब दुईटा प्रश्न रहेको छ यहाँ। पहिलोमा भनेको छ नेहरू 53,470सँग कति अमेरिकी डलर साट्न सकिन्छ र दोस्रोमा भनेको छ 1500 डलरमा कति पाउन्ड साट्न सकिएला। अब यहाँ चाहिँ पहिलो चाहिँ गर्दाखेरि यसलाई चेन मेथडबाट, त्यो चेन रुलबाट पनि गर्न सकिन्छ वा एक एक नियमबाट पनि गर्न सकिन्छ हैन। यहाँ चाहिँ 1 अमेरिकन डलर बराबर यहाँ चाहिँ हामीले नेपाली रुपियाँले डलरमा परिवर्तन गर्नु छ, त्यही भएर यहाँ चाहिँ 1 अमेरिकन डलर बराबर 110 रुपियाँ 110.12 चाहिँ नेपाली रुपियाँ हुन्छ। अब कति नेपाली रुपियाँको हामीले अमेरिकन डलरमा कन्भर्ट गर्नु छ त 53,470। अब 53,470 के भन्छ नेपाली रुपियाँ बराबर यक्स डलर हुन्छ भनेर मानिहाल्यो भने यक्स अमेरिकन डलर हुन्छ भनेर मानौँ। अब according to chain rule LHS भन्नाले लेफ्ट साइडमा रहेको सङ्ख्याहरूको गुणनफल र राइट साइडमा भएको सङ्ख्याहरूको गुणनफल के हुनु पर्यो त बराबर हुनु पर्यो। अब यसरी गर्दाखेरि चाहिँ 1 into 53,470 equal to 110.12 into x हुन्छ हैन। यसरी चाहिँ सल्भ गर्नुभयो भने एक्सको भ्यालु कति आउँछ त 485.56 आउँछ। अर्थात् 53,470 नेपाली रुपियाँको चाहिँ कति अमेरिकी डलर साट्न सकिन्छ त 485.56 डलर चाहिँ साट्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ अब 1500 अमेरिकी डलरलाई चाहिँ कति पाउन्डमा साट्न सकिन्छ भनेर भनेको छ। अब यहाँ 1 पाउन्ड बराबर 162 नेपाली रुपियाँ हुन्छ हैन र 110.12 रुपियाँ बराबर 1 डलर हुन्छ हैन। र 1500 डलरको हामीले चाहिँ कति पाउन्ड हुन्छ भनेर निकाल्नु भनेको छ। यक्स मानिहाल्दाखेरि हामी 1500 पाउन्डको यक्स डलर हुन्छ भनेर मान्दाखेरि अब फेरि एकर्डिङ टु चेन रुल भन्नाले चेन रुल अनुसार चाहिँ लेफ्ट ह्यान्ड साइडको हैन गुणनफल र राइट ह्यान्ड साइडको गुणनफल बराबर हुनु पर्यो हैन। 1 into 110.12 into 1500 हैन। यसरी चाहिँ गर्दाखेरि कति आउँछ त एक्सको भ्यालु कति आउँछ त 1019.62 पाउन्ड हैन। यति 1500 अमेरिकी डलरमा चाहिँ 1019.62 पाउन्ड चाहिँ साट्न सकिन्छ। त्यस्तै अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 16 मा। यो चाहिँ अलि राजुले वार्षिक 10% साधारण ब्याज दरमा 2 लाख है, राजुले वार्षिक 10% साधारण ब्याज दरमा 2 लाख सापटी मागेर 2 वर्षको लागि अर्को साथीलाई वार्षिक 10% ब्याज दरमा साप्टी दिएछ भने अब यहाँ चाहिँ राजुले चाहिँ कहीँ कतैबाट चाहिँ 2 लाख रुपियाँ साधारण ब्याजमा है 10% साधारण ब्याजमा चाहिँ 2 वर्षको लागि 2 लाख रुपियाँ लियो र उसले चाहिँ आफ्नो साथीलाई वार्षिक 10% ब्याज दरमा साप्टी चक्रिय ब्याज दरमा चाहिँ उसले के गर्यो त सापटी दियो। ल अब यहाँ चाहिँ पहिलोमा रहेको छ 2 वर्षमा तिर्नुपर्ने साधारण ब्याज पत्ता लगाउनु है छैन। उसले चाहिँ तिर्नुपर्ने साधारण ब्याज 2 वर्षको साधारण ब्याज चाहिँ कति हुन्छ त पी इक्वल टु भयो 2 लाख हैन, टी इक्वल टु 2 वर्ष, ब्याज दर 10% दिएको छ। सूत्र अनुसार चाहिँ साधारण ब्याजको सूत्र के हुन्छ त P into T into R by 100 भन्नाले 40,000 है। 40,000 चाहिँ यो चाहिँ 2 वर्षमा राजुले तिर्नुपर्ने ब्याज चाहिँ के भयो त 40,000। त्यसपछि अब चक्रिय ब्याज चाहिँ निकाल्दाखेरि सिआई इक्वल टु यो फर्मुला सूत्रैबाट चाहिँ P whole into 1 plus R by 100 को पावर टी माइनस 1 हुन्छ। यसरी चाहिँ यसलाई सल्भ गर्नुभयो भने 42,000 आउँछ। चक्रिय ब्याज चाहिँ 42 भन्नाले उसले चाहिँ आफ्नो साथीबाट 42,000 लिन्छ र आफू चाहिँ कति तिर्छ त 40,000 मात्रै तिर्छ। अब तेस्रोमा चाहिँ के भनेको छ यहाँ तेस्रोमा चाहिँ यो कारोबारबाट उसले प्राप्त गर्ने कुल नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस् है। उसले चाहिँ तिर्नु पर्यो 40,000, प्राप्त गर्यो 42,000 भन्नाले उसले चाहिँ कति रकम चाहिँ नाफा गर्यो त? उक्त कुल कारोबारमा चाहिँ नाफा चाहिँ कति हुन्छ त? प्राप्त गर्ने ब्याज माइनस तिर्नुपर्ने ब्याज, 42,000 माइनस 40,000, यो कति आउँछ त? 2,000। उसले चाहिँ नाफा 2,000 गर्यो, उसलाई चाहिँ तिर्नु पर्यो 40,000 त्यो र नाफा चाहिँ 2,000 गर्यो भन्नाले नाफा प्रतिशत चाहिँ कसरी निकाल्न सकिन्छ त? नाफा बाई तिर्नुपर्ने ब्याज है, यो होइन कि लागतमा चाहिँ सावा राखिदिनु भयो भने फेरि गलत हुन्छ। यहाँ चाहिँ उसलाई चाहिँ तिर्नु पर्यो कति ब्याज तिर्नु पर्यो त? 4,000 मात्रै तिर्नु पर्यो होइन, चाहिँ के भन्छ 40,000 तिर्नु पर्यो र उसले चाहिँ 2,000 नाफा गरेको छ भने 40,000मा 2,000 नाफा गरेको छ होइन, त उसले चाहिँ कति प्रतिशत नाफा गरेको छ त भने 2,000 बाई 40,000 इन्टु 100, यसरी गर्दाखेरि 5% भन्नाले उसले चाहिँ कुल कारोबारमा 5% नाफा गरेको छ। यसरी चाहिँ गणित खण्डका चाहिँ प्रश्नहरू रहेको छ। यो चाहिँ आउँदै गरेको सङ्घीय खरिदारको परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण हुनेछ। सो यस्तै खालका प्रश्नहरू समाधान गर्नुहोला र म पनि आफ्नो च्यानलमा चाहिँ अब केही गणितकै प्रश्नहरूको सेट लिएर आउनेछु। आजलाई यति नै, धन्यवाद।